दर्शकबिन, यतिखेर हाम्रो बीचमा भारतको अयोध्यामा रहेको भगवान श्री रामको जन्मभूमि अयोध्या, जो यही 8 गते सोमबार राम्रो साइत पारेर भनिएको रामको राम प्रतिष्ठा अर्थात् भगवान श्री रामको मूर्तिको प्राण प्रतिष्ठा समारोह लिएर यतिखेर देश विदेशमा चर्चा परिचर्चा सुरु भएको छ। आउने माघ 8 गते अर्थात् जनवरी 22 तारिकको दिन हुने अयोध्याको राम मन्दिरको प्राण प्रतिष्ठा समारोहमा पनि चारै शङ्कराचार्यहरूको भने अनुपस्थित रहने भएको छ। शङ्कराचार्यहरूका सूत्रका अनुसार उक्त कार्यमा भने उहाँहरूले असहमति प्रकट गर्नुभएको छ। असहमति यो मानेमा प्रकट गर्नुभएको छ र उहाँले भन्नुभएको छ, त्यहाँ रहेको शङ्कराचार्य महाराजले भन्नुभएको छ, यो राजनीतिक तरङ्गका लागि भयो र निर्माण पुरा नहुँदै राम मन्दिरको प्राण प्रतिष्ठा हुन खोज्नु आफैमा दुर्भाग्य हो भन्छन्। तर नेपालमा राजावादीहरूले पनि विश्वका एकमात्र हिन्दु सम्राट राजा ज्ञानेन्द्रलाई निमन्त्रणा नगरेपछि भने चकित बनेका छन्। हुन त विश्व हिन्दु महासङ्घ जो 2037 सालमा स्थापना भएको थियो, त्यसका अध्यक्ष अस्मिता भण्डारी जो कार्यवाहक भइकन पनि भारतमा उनको लगातार यात्रा भइरहेको थियो र आफूलाई शाही नातेदार भन्ने पूर्व एक मन्त्री पनि भारत यात्राकै क्रममा लिएपछि भारतमा यतिखेर विश्व हिन्दु महासङ्घ 6-6वटामा विभाजन हुन पुगेको छ। र यसैको परिणति भन्नुपर्छ, नेपालको एउटा गरिमामय राज संस्था यतिखेर ओझेलमा परेको छ। यसको जिम्मेवारी अब कसले लिने? नेपालका आफूलाई शाही नातेदार भन्नेले लिने कि अथवा हिन्दूहरूको आफूलाई सबैभन्दा ठुलो संस्था भन्ने त्यसले लिने? यतिखेर भने गम्भीर प्रश्न उठेको छ। विश्वका हिन्दूहरूका सम्राट राजा ज्ञानेन्द्रलाई आमन्त्रण नगरिएपछि नेपालले नेपालको राज संस्था र हिन्दुत्वको विषयमा के कस्तो दृष्टिकोण लिएको छ, यो पनि गम्भीर प्रश्न बनेको छ। विश्व हिन्दू महासङ्घका अध्यक्ष वा कार्यवाहक अध्यक्ष रहनुभएका अस्मिता भण्डारी र शाही नातेदार रहेका एक राणाथरका व्यक्तिले भने भारतका यात्राका क्रममा विभिन्न गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो। उहाँहरूका क्रमले एकलाई अर्कोलाई अध्यक्ष बनाउने होडबाजी नै चलेको छ। एउटाले अर्काको अस्तित्व स्वीकार नगर्ने परिपाटीकै परिणति हो भन्छन् जानकारहरू। दर्शकवृन्द, हामी विशेष रूपमा यहाँहरूलाई यी जानकारी गराइरहेका छौँ। हुन त शङ्कराचार्यहरूको अनुपस्थितिले पनि राजालाई केही हदसम्म भने अलिकति सहानुभूतिका शब्द बटुल्ने अवसर पक्कै मिलेको छ। राष्ट्रगुरु योगी नरहरिनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ जुन गरिमामय सङ्गठन थियो र छ, र तर पनि विश्व हिन्दू महासङ्घले आफ्नो गरिमा कायम राख्न सकेनन् भन्छन् यतिखेर हिन्दूसँग सम्बद्ध विज्ञहरू। र यो विषय अब गम्भीर हुनुपर्ने हो कि होइन? दरबार के गर्दैछ? दरबारले यस विषयमा अब गम्भीर हुनुपर्ने हो कि होइन? राजाका नाम भजाएर आफूलाई शाही नातेदार भन्नेहरू पनि हुन्, वा राजाका नाम देखाएर वा राजासँग मेरो फलानु सम्बन्ध छ, फोटो सेसन गराएकै भरमा विश्व हिन्दू महासङ्घको त्यो उच्चतम पदमा पदासीन उनीहरूले अब जवाफ दिनुपर्ने हो कि होइन भन्न पनि थालिएको छ। यसै नै दर्शकबिन, यतिखेर अयोध्यामा भगवान श्रीरामको जुन प्राण प्रतिष्ठा हुन गइरहेको छ, संसारका हिन्दूहरूका लागि गौरवको विषय हो। शङ्कराचार्य महाराज श्रीहरूबाट भएका कुरालाई त राजनीति रङ्ग दिन सकिएला। नेपालको हिन्दू सम्राट विश्वका हिन्दूहरूका सम्राट होइबक्सिन्छ। राजा बिनाको संसार कल्पना गर्न सकिँदैन भन्नुहुने नरेन्द्र मोदी जो भारतका प्रधानमन्त्री पनि हुनुहुन्छ। नेपालसँग अनुनासिक सम्बन्ध रहेको गोरखनाथ, जो गोरखनाथका पीठाधीश्वर रहनुभएका र यतिखेर भारत उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका योगी आदित्यनाथ नै उपाध्यक्ष रहेको संस्था विश्व हिन्दू महासङ्घका अध्यक्षलाई पनि आमन्त्रण गरिएको छैन। यति रोचक पक्ष भनेको छ। दर्शकबिन, हामी यी कुराहरू यहाँहरूलाई अवगत गराइरहेका छौँ। जो आयोजक समितिका प्रमुख समेत रहेका योगी आदित्यनाथ उहाँकै राज्य जो यतिखेर उत्तर प्रदेशको अयोध्यामा भगवान श्रीरामको प्राण प्रतिष्ठा हुन गइरहेको छ, तर उक्त कार्यक्रममा भने विश्व हिन्दू महासङ्घका कार्यवाहक अध्यक्ष भनिएका अस्मिता भण्डारी, यसैगरी आफूलाई शाही नातेदार र राजाको किचन क्याबिनेटको सदस्य बताउने पूर्व मन्त्री राणालाई पनि आमन्त्रण गरिएको छैन। तर यतिखेर नेपालमा धेरै व्यक्तिहरूलाई आमन्त्रण गरिएको छ। सामान्यभन्दा सामान्य जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज, जगद्गुरु कृष्णदास लगायतका विभिन्न व्यक्तिहरू लगायत त्यसैगरी रमानन्द स्वामी श्री महाराज, ज्ञानन्द सरस्वती महाराज, यसैगरी आत्मानन्द गिरिजी महाराज लगायतका विशिष्ट सन्त महन्तदेखि लिएर आएर यतिखेर मुक्तिनाथ पीठाधीश महाराजलाई पनि आमन्त्रण गरिएको छ। आफूलाई शाही नातेदार बताउनुहुने राणाज्यू, यसैगरी आफूलाई विश्व हिन्दू महासङ्घको कार्यवाहक अध्यक्षको पदासीन रहने व्यक्तित्वलाई आमन्त्रण नगरिएपछि नेपालमा राम्रै तरङ्गित हुन पुगेको छ। र यसैगरी पशुपति क्षेत्र विकास कोषका कार्यवाहक सचिव राजु कुमार खत्री, पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टज्यूलाई पनि आमन्त्रण गरिएको छ। यसैगरी पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक रहनुभएका रमेश उप्रेतीलाई पनि आमन्त्रण गरिएको छ। हुन त यसलाई अर्को किसिमले पनि व्याख्या गरिन्छ, रसँग जो नजिक छन् वा आरएसएससँग जो नजिक छन् तिनलाई आमन्त्रण गरिएको भनेर पनि चित्त बुझाउने हेरेछन्। हुन त त्यो चित्त किन नबुझाउनु, किनकि एउटा भनाइ नै छ सु गरेपछिको तातो जस्तै विश्व हिन्दू महासङ्घलाई सायद त्यही महसुस हुनुपर्छ। दर्शक, हामीले यति भनिरहँदा हाम्रो गाली गर्ने हाम्रो ध्येय होइन, तर संसारका हिन्दूहरूको अगुवा भनेकै संस्थालाई विश्वको सबैभन्दा ठुलो हिन्दूहरूको भूमि अर्थात् हिन्दूहरूको सबैभन्दा बढी वासस्थान रहेको भारतमा यतिखेर अयोध्या भन्ने बित्तिकै हिन्दूहरूले गौरवले छाती फुलाउँछन्। तर त्यही देशको र भारतमा समेत आफ्नो सङ्गठन रहेको विश्व हिन्दू महासङ्घलाई आमन्त्रण नगरिएपछि भने कतै नरेन्द्र मोदी र राजा ज्ञानेन्द्र बीचको चिसोपन सम्बन्ध बढेको हो कि भन्ने पनि एकातर्फ आशंका आएको छ। योगी आदित्यनाथको पहल कतै भारतमा असफल हुँदै गएको हो कि भारतले राज संस्था ल्याइदिए हामी मक्खै पर्छौँ भन्नेहरू पनि छन्। हुन त हेर्नुहोस्, यो फोटोमा देख्न सकिन्छ राजा भारत जाँदाखेरि त्यहाँ राजालाई अब राजाकै हैसियतमा सम्मान गरियो भनेर पनि फलाकमा भ्याइ पुर्याएका थिए। हुन त राजाले त्यहाँपछि कोरोना लिएर नेपाल भित्री बक्सिएको थियो। राजाले अरू केही ल्याउन नसके पनि रोगको भारी बोकी बक्सेको भन्ने पनि त्यति बेला चर्चा थियो। विश्व हिन्दू महासङ्घ कहाँनिर चुक्यो वा विश्व हिन्दू महासङ्घलाई चुकाइयो, यो प्रश्नको पनि अब जवाफ आम रूपमा खोजिरहेका छन्। हुन त युवाहरूलाई पनि आह्वान गर्ने पहल भइरहेको भनिएको छ, तर यहाँनिर भनिएको छ नेपालकै शिला जो काली गण्डकीबाट गएको यो शिला भगवान रामका समकक्षी, भगवान रामका समकक्षीहरूको लागि निर्माण गरिएको छ। अयोध्या बाबरी मस्जिदमाथि हिन्दूहरूले धावा बोलिएको यो पावन भूमिमा हेर्नुहोस् त, सुनै सुनले बनेको यो द्वारले पनि विश्वका एकमात्र हिन्दु सम्राट राजा ज्ञानेन्द्रलाई स्वागत गर्न सकेन। विश्व हिन्दू महासङ्घ आफूलाई युएनको सदस्य दाबी गर्छ, तर यहाँनिर चुकेको छ। शाही नातेदारको दुहाई दिएर, सधैँ दुहाई दिएर, सधैँ भारत भ्रमणमा जाँदा दुई चारजना सुरक्षा गार्ड अगाडि पछाडि लगाएर अनि आसैपासै लगाएर गए भने पनि भन्छन्। विश्व हिन्दू महासङ्घका कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीको नेतृत्व क्षमतामाथि पनि गम्भीर प्रश्न उठ्यो पनि भन्छन्। यसको अनुचित प्रश्नको जवाफ अब खोज्नुपर्ने बेला आएको छ। आजलाई यति नै अस्तु।